नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अहिलेको निर्वाचनमा रासोपाले पाएको करिब 2/3 मतको सदुपयोग हुनुपर्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। राजनीतिक र राष्ट्रिय कोर्स फरक हुने भएकाले सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै जनता देशलाई स्वीकार गर्नुपर्नेमा जोड। संसदमा प्रतिपक्षी नरहने भन्ने अभिव्यक्ति आफूले सुनेको भन्दै लोकतन्त्रमा प्रतिपक्षीलाई सम्मान गर्दै अघि बढ्न सक्नुपर्ने उल्लेख। संविधानको परिधिभित्र रहेर राजनीतिक दलले आफ्नो क्रियाकलाप अघि बढाउनुपर्ने धारणा। रासोपाद्वारा मंगलबारबाट नवनिर्वाचित सांसदहरूका लागि 2 दिने अभिमुखीकरण सुरु। अभिमुखीकरणमा संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी लगायतका विषयमा प्रशिक्षित गराइने, सबै नेपालीलाई मेरा लागि सरकार छ भन्ने महसुस गराउने गरी भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने गरी काम गर्न नेताहरूको निर्देशन। आफूहरू कानुन बनाउन आएको र आफ्नै नेतृत्वमा सरकार बन्दा पनि सरकारको कामको समीक्षा अनुगमन गर्ने, निगरानी गर्नुपर्नेमा जोड। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूद्वारा मंगलबार पनि काठमाडौँमा प्रदर्शन। छिटोभन्दा छिटो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा जोड। कार्की आयोगको पूर्ण प्रतिवेदनका साथै लाल रायमाझी र मल्लिक आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्नुपर्ने उल्लेख। इनिसाबीका हत्या प्रकरणमा दोषीलाई कडा कारवाहीको माग गर्दै संयुक्त नागरिक पार्टीद्वारा काठमाडौँमा खबरदारी सहित प्रदर्शन। अन्तर्राष्ट्रिय समाचारमा इरानले इराकको राजधानी बगदादमा रहेको अमेरिकी दूतावासमा ड्रोन र रकेट प्रहार। कडा सुरक्षा घेरा भएको ग्रीन जोनमा रहेको अमेरिकी दूतावासमाथि ड्रोन र रकेट आक्रमण गर्दा 4 जनाको मृत्यु। इजरायली सेनाले इरानको राजधानी तेहरानमा नयाँ आक्रमण सुरु गर्यो। लेबनानको राजधानी बेरुतका 3 छिमेकीहरूमा इजरायली हवाई आक्रमणहरू तीव्र पारिँदै इरानले पनि अमेरिका र इजरायलको आक्रमणको प्रतिकारमा खाडी क्षेत्र र त्यसभन्दा बाहिरका क्षेत्रहरूलाई लक्षित गरी मिसाइल र ड्रोन आक्रमणहरू जारी। र खेल समाचारमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा चैत्र 4 गते बुधबारदेखि काठमाडौँमा शहीद स्मारक एन्फा महिला लिग सुरु हुँदै। लिगमा एपीएफ फुटबल क्लब, बागमती युवा club, church boys united, Jhapa FC, neuro team, Nepal police club, RS resort र बीच फुटसल सङ्कटा क्लब र त्रिभुवन आर्मी एफसीको सहभागिता रहने। लिगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने। सहभागी 9वटी टोलीले लिगको तयारी तीव्र गरिएको भन्दै नतिजा आफ्नो पक्षमा पार्ने दावी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा आफ्ना नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको नेताहरूको भनाई। पदको गरिमालाई न्याय गर्नका लागि थप मेहनतका साथ अघि बढ्न निर्देशन। दुई तिहाईको जनादेशलाई सकारात्मक रूपमा लिएर जनताको पक्षमा काम गर्न रासोपालाई पूर्व राष्ट्रपति यादवको सुझाव। सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै जनता देशलाई स्वीकार गर्नुपर्नेमा जोड। इनिसाबीका हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै माइती घरमा खबरदारी सहित प्रदर्शन। पीडित परिवारले न्याय नपाएसम्म आन्दोलन नरोकिने स्पष्ट। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाको निरन्तर प्रदर्शन। इरानले इराकको राजधानी बगदादमा रहेको कडा सुरक्षा घेरा रहेको अमेरिकी दूतावासमा ड्रोन र रकेट प्रहार गर्दा 4 जनाको मृत्यु। इरानले आक्रमण सुरु भएदेखि नै सबैभन्दा घातक हमला गरेको इराकी सुरक्षा स्रोतहरूको भनाई। इजरायली सेनाद्वारा इरानको राजधानी तेहरान सहित लेबनानको बेरुतमा नयाँ आक्रमण सुरु। र अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि काठमाडौँमा शहीद स्मारक एन्फा महिला लिग सुरु हुँदै 9 टोलीको सहभागिता रहने लिगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने। उद्घाटन खेल एनआरटी र सङ्कटाबीच प्रतिस्पर्धा हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिलेको निर्वाचनमा रासोपाले पाएको करिब 2/3 मतको सदुपयोग हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा विपुल पोखरेलद्वारा लिखित पुस्तक संकल्पन विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले यसअघिका विभिन्न निर्वाचनमा कुनै एउटा दलले पाएको 2/3 सही उपयोग हुन नसकेको भन्दै अब भने रासोपाले पाएको जनादेशलाई खेर जान दिन नहुने बताउनु भएको हो। उहाँले राजनीतिक र राष्ट्रिय कोर्स फरक हुने भएकाले सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै जनता देशलाई स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति यादवले संसदमा प्रतिपक्ष नरहने भन्ने अभिव्यक्ति आफूले सुनेको भन्दै लोकतन्त्रमा प्रतिपक्षीलाई सम्मान गर्दै अघि बढ्न सक्नुपर्ने बताउनुभयो।
भदौको जुन 23 24, 23 होइन, 23-24 को जो यो उथल पुथल जुन भयो, यो उथल पुथलको सम्पूर्ण सिनेरियो आउन बाँकी नै छ कि किन भयो, कसरी भयो। तर युवाहरूले आन्दोलन गरे, त्यो नेपालीले गरे। त्यो नेपालीले तपाईँको के भन्छ कि जुन युवाहरू छन्, जहाँ कि युथहरू छ, जसलाई हामी जेनजी भन्छौँ, 30 वर्ष तलको, त्यो अहिलेका युवाहरू 30-40 लाख हाम्रो बाहिर छन् र 30-40 लाख 50 लाख नेपालमा होला। त्यो सारा यो नयाँ प्रविधिसँग जोडेको तिनीहरूले तपाईँको के भन्छ कि अहिले यो भोटिङ प्याटर्नलाई पनि इन्फ्लुएन्स गरेको छ। आजको नेपाल अर्कै नेपालमा हामी छौँ। हामीहरू थियौँ यस्तो नेपालमा जुन बेला हुलाकले हामीलाई के भन्छ कि चिठी दिन्थे। अझ हामी डिजिटल युगमा, आइटीको युगमा, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आइसकेका छौँ। परिवर्तन यत्रो ठुलो भएको छ। आज नेपालले म के भन्न चाहन्छु, दुई तिहाई फेरि एउटा पार्टीले पाएको छ भनेर हामी शुभकामना दिउँ। यो चाहिँ कि खेर नजाओस् यो नेपालीको लागि। किन राजनीति रुक्दैन, राजनीतिको आफ्नो कोर्स हुन्छ। कसैलाई दुःख लाग्यो, मिननजीलाई दुःख लाग्यो होला कि मेरो पार्टी हार्यो, मलाई पनि भित्रवाला होला, नलुकाइकन भनौँ कि मैले पनि कुल खानदान त्यही छ मेरो, मलाई पनि दुःख लाग्यो होला, तर त्यसले हुँदैन। नेपाली के भन्छ, राष्ट्रको कोर्स अलग हुन्छ। नेसनल बिल्डिङ प्रोसेसमा र आजको समयमा जहाँसम्म हामी आइसकेका छौँ भनेर जुन परिवर्तन भइरहेछ त्यसलाई हामीले आत्मसात गरौँ। सबैले तपाईँको के भन्छ कि नेपाली जनताको जुन भर्डिक्ट आएछ त्यसलाई शिर चाहिँ कि निहुराएर हामी स्वीकार गरौँ कि नेपालीले यो परिवर्तन गरेको छ, दुई तिहाईसम्म चाहिँको दिएर एउटा पार्टीलाई। तर तपाईँ फेरि मैले के भन्न चाहिरहेको छु कि म 20 सालमा काठमाडौँमा आएको थिएँ। त्यस बेलाको स्थिति यसो सिंहावलोकन गर्छु भनेर पत्रकारलाई आज पक्ड्ने, भोलि छोड्ने, 10 दिन राख्ने, 20 दिन राख्ने, थुन्ने सारा कुरा चाहिँ कि मैले आफै देखेको छु। म डाक्टरी गर्दाखेरि त्यो 36 सालदेखि सुरु गरेँ डाक्टरी जनकपुरमा, अलि लेट थियो, म काठमाडौँ कलकत्तामा 10 वर्ष बसेँ। त्यस बेला चाहिँ सोझै उठाएर ल्याएर मान्छेलाई बेपत्ता गरिदियो। त्यहाँ डाक्टर चाहिँको एउटा चाहिँ लक्ष्मीनारायण डाक्टर थियो, तपाईँको प्र्याक्टिस गर्थ्यो, त्यसलाई सोझै बेपत्ता गरिदियो। त हिजोको तानाशाही व्यवस्था, पञ्चायत व्यवस्था तपाईँहरूले धेरै बुजुर्गहरूलाई देखिरहेको छैन, मेरो एजको त एउटा मान्छे देखिरहेको छैन, एउटो देखिरहेको छैन। यहाँ सब 30 पछिकै होला, सब 30-25 पछिकै होला। तर म त 17 देखिको तपाईँको मेरो सबै कुरा ऐना जस्तो मेरो सामने छ। म के भन्न चाहन्छु, अब तपाईँहरूको फेरि जिम्मेवारी आयो। आज अहिले कुरा मैले सुने, मैले त्यो सुनेको थिइनँ झस्के कि अपोजिसन पनि नरहने गरी अगर त्यस्तो नेताहरूको चाहिँ कि त्यो नहोस्, हामी शुभकामना दिउँ, हामी कामना गरौँ त्यो नहोस्। र फेरि तपाईँहरूलाई थाहै छ कि लोकतन्त्रमा र फेरि हामी जुन व्यवस्थाको परिकल्पना गरेका छौँ संविधानमा, त्यो संसदीय प्रणाली हो। त्यसमा बिना अपोजिसनले त्यो प्रणाली चल्दैन। त्यसले गरेर आज फेरि पत्रकार बन्धुहरूको, नागरिक समाजको ठुलो रोल चाहिँ कि फेरि छ कि यो जुन चाहिँ कि बहुमत दुई तिहाईको चाहिँ कि लगभग जुन म्यान्डेट आएको छ, त्यसलाई नेपालीको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशीको लागि, समानुपातिको लागि, धर्मनिरपेक्षताको लागि जुन हामीले संविधान ल्याएको छौँ, बडा कष्टले दुईटा संविधान सभाबाट संविधान हामीले बनाउन पायौँ। र यो संविधान जो नेपालीले ल्याएको छ, नेपालीको खुन रगत पसिनाको उपज हो यो। र यसलाई खेलको नियमअनुसार तपाईँ बीपी कोइरालाले भन्नुभएको थियो कि राजाले खेलको नियमअनुसार तपाईँको के जुन खेलको नियम हुन्छ त्यसको अनुसार त्यो परिधिभित्र नखेले भने लोकतन्त्रको पद्धति अगाडि बढ्दैन।
धेरै कुरा म लामो भन्न चाहन्न। म चाहन्छु कि अहिलेको तपाईँको जुन चाहिँ कि चुनावबाट निर्वाचित भएर आएछ, तिनीहरूले देश बनाउनको लागि यो संविधानलाई अक्षरशः पालना गरेर यसको भित्र सारा कुरा छ लोकतन्त्रको सम्पूर्ण, हामीले चाहिँ कि सभ्य समाज बनाउन सक्छौँ र अगाडि बढ्न सक्छौँ।
उहाँले ठूलो बलिदानीबाट आएको मुलुकमा संविधान बनेको भन्दै संविधानको परिधिभित्र रहेर राजनीतिक दलले आफ्नो क्रियाकलाप अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण सुरु गरेको छ। ललितपुरमा मंगलबारदेखि सुरु भएको अभिमुखीकरणमा संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी लगायतका विषयमा प्रशिक्षित गराइने रासपाले जनाएको छ। संसदको संरचना तथा कार्यप्रणाली, सांसदका अधिकार र जिम्मेवारी, देशको वर्तमान अवस्था र पार्टीको प्रतिबद्धता, कानून निर्माण प्रक्रियामा सांसदहरूको भूमिकाका विषयमा विज्ञहरू मार्फत अभिमुखीकरण गराइने सो पार्टीले जनाएको छ। त्यसैगरी योजना, बजेट निर्माण, सुशासन र राजनीतिक संस्कार विकासका विषयमा समेत नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गराइने नेताहरूले जानकारी गराएका छन्। अभिमुखीकरण सत्रमा बोल्दै रासपाका उपसभापति डीपी अर्यालले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको बताउनुभयो। सबै नेपालीलाई मेरा लागि सरकार छ भन्ने महसुस गराउने गरी भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। उपसभापति अर्यालले निर्वाचनमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहप्रतिको आशा, भरोसा, विश्वास र क्षमताकै कारण जनताको विश्वास प्राप्त भएको उल्लेख गर्नुभयो। सबैको लगनशीलता, क्षमता राष्ट्रका लागि सुम्पिँदै इतिहास लेख्ने अवसरलाई सदुपयोग गर्न सक्नुपर्ने उहाँको भनाइ छ।
यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यसकारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन, विगतमा लामो समयदेखि यो देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु।
त्यस्तै रासपाका अर्को उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले पार्टीलाई ठूलो जनमत प्राप्त भएको भन्दै सचेत भएर जनप्रतिनिधिहरू देश र जनताका लागि क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आफूहरू कानून बनाउन आएको र आफ्नै नेतृत्वमा सरकार बन्दा पनि सरकारको कामको समीक्षा अनुगमन गर्ने, निगरानी गर्नुपर्नेमा जोड दिनुभयो। पदको गरिमालाई न्याय गर्नका लागि सबैले थप मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो।
स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व, अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। एक किसिमको विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने, विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ, सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर, विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ, विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नुपर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको, अब तपाईँहरूले कलेज छोड्या धेरै वर्ष भयो होला, हो, यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ, समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ।
अभिमुखीकरणमा सहभागीहरूलाई मोबाइल निषेध गरिएको छ। पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरी बुधबार अभिमुखीकरण कार्यक्रम समापन हुने नेताहरूले जनाएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपाले प्रत्यक्षमा 125 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 गरी 182 सिट हासिल गरेको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्।
छिटोभन्दा छिटो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले कार्की आयोगको पूर्ण प्रतिवेदनका साथै लाल रायमाझी र मल्लिक आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्नुपर्ने उल्लेख गरेका छन्। नेपालमा छानबिन आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने देखिएकाले कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक नहुने हो कि भन्ने आशंका उनीहरूले व्यक्त गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर भदौ 23 र 24 को घटनाका दोषीलाई कडा कारबाही हुनुपर्ने युवाहरूको भनाइ छ। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारबाहीको माग गर्दै संयुक्त नागरिक पार्टीले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेको छ। इनिसा विकको न्यायका लागि भन्दै संयुक्त नागरिक पार्टी विद्यार्थी तथा महिला विभागले मंगलबार माइती घरमा खबरदारी सहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले इनिसाको हत्यारालाई कारबाही गर, बलात्कारको अन्त्य गर, सुरक्षित समाज निर्माण गर, बलात्कारीलाई फाँसीको सजाय हुने कानून बना लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले पीडित परिवारले न्याय नपाएसम्म आन्दोलन नरोकिने पनि जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावकै कारण मृत्यु भएको देखिएपछि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सोमबार रातिको हावाहुरीका कारण धनकुटामा सरकारी निकायका साथै निजी घरमा क्षति पुगेको छ। हावाहुरीका कारण लोकसेवा आयोग, आयुर्वेद कार्यालय, संग्रहालय लगायतका कार्यालयहरूमा क्षति पुगेको धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिनुभयो। हावाहुरीकै कारण सदरमुकामका केही घरमा क्षति पुगेको उहाँले बताउनुभयो। धनकुटा नगरपालिकाको मदन चोक, बिहिबारे हटिया, माथिल्लो कोप्चे बाल मन्दिर, भीमनारायण चोक, बीच बजारमा रहेका घरमा क्षति पुगेको छ। त्यस्तै निगाले, कागते, सुके पोखरी लगायतको स्थानमा समेत क्षति पुगेको छ। हावाहुरीकै कारण घरमा छाना उडाएको, बिजुलीको पोल लडेका छन् भने सदरमुकाम बाहिर पनि हावाहुरी आएकाले क्षति भएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी खड्काले बताउनुभयो।
गए रातिको जुन बेलुका 4 बजेदेखि आएको जुन हावाहुरी थियो त्यो रातिसम्म आयो र त्यो हावाहुरीले गर्दाखेरि खास गरी हाम्रो यो सल्लेरी आर्मीको ब्यारेकदेखि लिएर तल्लो यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसम्म झन्डै 7-8वटा रुखहरू ढलेर बाटो अवरुद्ध थियो। हामीले यसलाई बिहान 8 बजे खुला गऱ्यौँ। यसै गरी अब सरकारी कार्यालयतर्फ हेर्दा लोकसेवा आयोगको बिल्डिङ, अनि आयुर्वेदको बिल्डिङ, वनको बिल्डिङ, अनि त्यसपछि सङ्ग्रहालयको बिल्डिङ, निजामती विद्यालयको बिल्डिङ लगायतका जुन ट्रस्टहरू भत्काइदिएको, वालहरू चाहिँ भत्काएको चाहिँ जानकारी प्राप्त भएको छ। यसै गरी अब यहाँ तल्लो के अरे बिहिबारे हटियामा पनि रुख ढलेर त्यहाँ पनि केही क्षति भएको भन्ने बुझेको छ। अब बाँकी अरू विस्तृत विवरणहरू हामी सङ्कलन गर्दैछौँ। बाटो सुचारू गरायौँ। खास गरी कोशी राजमार्ग बिचमा झन्डै 10 घन्टादेखि अवरुद्ध हुन पुग्यो, यसलाई हामीले हटाउन सक्यौँ। त्यस पछाडि यो बाटो अवरुद्ध भएपछि हामीले घरहरूमा जहाँ जहाँ रुखहरू ढलेको छ त्यसलाई क्लियर गर्दैछौँ। अनि बाटो घर क्लियर गरिसकेपछि त्यसपछि क्षतिका विवरणहरू प्रहरीले सङ्कलन गर्छ र जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर पाउन सक्ने हामीले राहत सुविधाहरू पाउँछौँ र स्थानीय तहलाई पनि हामीले सबैसँग समन्वय गरेका छौँ, वनसँग समन्वय गरेका छौँ, प्रहरी होइन, सेनामा पनि धेरै क्षति भएको छ। सेनाको ब्यारेक चाहिँ अलिकति यो सल्लाहको रुखहरू भएको हुनाले धेरै सल्लाहका रुखहरू ढलेको छ, उहाँहरू पनि त्यो क्लियरेन्स गर्दै हुनुहुन्छ। यसै गरी वनले भयो, अनि स्थानीय तह हाम्रो नगरपालिकाको टिम पनि परिचालित छ, सडकको टिम परिचालित छ, विद्युतको टिम पनि हामीले परिचालन गरेका छौँ। एक किसिमको हामीले सबैलाई एउटा कोअर्डिनेसन गरेर परिचालन गरेका छौँ।
हावाहुरीको क्षति सङ्कलन कार्य भइरहेको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै रुख ढलेर कोशी राजमार्गको धनकुटा हिले खण्डको अवरुद्ध हटाइएको छ। हावाहुरीकै कारण धनकुटा सदरमुकाम सहित जिल्लाका विभिन्न क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युतका पोल भाँचिनुका साथै रुख ढल्दा, तार चुडिँदा विद्युत आपूर्ति प्रभावित भएको हो। धरान धनकुटा 33 केबी तथा बसन्तपुर 33 केबी लाइनका विभिन्न स्थानमा क्षति पुगेपछि विद्युत सेवा सुचारू गर्न नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रका प्राविधिक टोलीहरू मर्मत कार्यमा खटिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणकै कारण पोखराको आकाशमा लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेल अब भने सुरु हुने भएको छ। साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ।
यसअघि हरेक दिन 1000 देखि 1200 जनासम्मले उड्ने गरेको प्याराग्लाइडिङ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै बन्द भएको थियो। मौसममा परिवर्तन आउने र यस क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे हिमाल लगायतका पर्यटकीय स्थलहरू घुम्नका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूको पोखरा आउने क्रम बढ्दै जान थालेको छ। पोखरा पुगेका पर्यटकको पहिलो रोजाई प्याराग्लाइडिङ पर्ने हुँदा नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा यही चैत्र 5 गतेदेखि 7 गतेसम्म 21औं नेपाल खुल्ला पुरुष तथा महिला प्याराग्लाइडिङ च्याम्पियनसिप हुने नेपाल हवाई खेलकुद संस्थाले जानकारी गराएको छ। प्रतियोगितामा सहभागिताका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गरिसकेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमशः 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। लामो समयको बन्दकै कारण पोखरा क्षेत्रमा दर्ता भएका विभिन्न 60वटा प्याराग्लाइडिङ कम्पनीमा कार्यरत 350 पाइलटहरू बेरोजगार रहेका थिए भने प्याराग्लाइडिङ लगायतका पर्यटन क्षेत्र पनि धराशयी बनेको थियो। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको सहायक प्रशिक्षकमा बालगोपाल साहु खलर र चेतन घिमिरे नियुक्त हुनुभएको छ। मंगलबार एन्फा मुख्यालयमा एन्फाका महासचिव किरण राईले साहु खलर र घिमिरेलाई नियुक्ति पत्र प्रदान गर्नुभएको हो। यही चैत्र 12 गते बिहिबार हङकङ विरुद्ध हुने खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले साहु खलर र घिमिरेलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको जानकारी दिएको छ। अहिले भइरहेको राष्ट्रिय लिगमा साहु खलरले सातदोबाटो युथ क्लब र घिमिरेले नेपाल पुलिस क्लबको प्रशिक्षण सम्हालिरहनु भएको छ। अब यी दुईले नवनियुक्त मुख्य प्रशिक्षक इटालियन गुलिएल्मो एरेनालाई सघाउनेछन्। यसअघि मदनलाल श्रेष्ठ व्यवस्थापक, राजीव कुमार यादव सहायक व्यवस्थापक र पङ्कज साई फर्मेसन एनालिस्ट नियुक्त भएको एन्फाले जनाएको छ। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा हुनेछ। उक्त खेलका लागि मुख्य प्रशिक्षक एरेनाले प्रारम्भिक प्रशिक्षणमा 49 खेलाडीलाई बोलाउनु भएको छ। नेपाल खेलकुद महासंघ राष्ट्रिय जुडो संघको आयोजनामा 8औं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता चैत्र 5 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय जुडो संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यही चैत्र 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको नयाँ बानेश्वर स्थित बहुउद्देशीय मार्शल आर्ट्स केन्द्रमा 8औं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता आयोजना गरिएको जनाएको हो। प्रतियोगितामा नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल तथा डोजोका खेलाडीहरूका साथै बंगलादेश र भुटानका खेलाडीहरूको समेत गरी 300 जनाको सहभागिता रहने राष्ट्रिय जुडो संघ नेपालका अध्यक्ष धर्मकुमार श्रेष्ठले जानकारी दिनुभयो। पुरुष र महिलातर्फ विभिन्न प्रतिस्पर्धामा हुने प्रतियोगिताका विजयी खेलाडीहरूलाई स्वर्ण, रजत, काँस्य पदक तथा प्रमाणपत्र प्रदान गरिने उहाँले बताउनुभयो। साथै क्याडेट र जुनियर दुवै समूहमा टिम प्रथमलाई 15,000, दोस्रोलाई 15,000, तेस्रोलाई 5,000 र बेस्ट महिला 2 पुरुष 2लाई 5,000का दरले नगद पुरस्कार प्रदान गरिने पनि श्रेष्ठले जानकारी दिनुभयो।
यो प्रतियोगिता खुसीपुर नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट केन्द्रमा आयोजित प्रतियोगिता नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल र डोजोका खेलाडीहरूका साथै मित्र राष्ट्र बङ्गलादेश, भुटानका खेलाडीहरूको सहभागिता रहनेछ। यस प्रतियोगिताले नेपालको जुडो खेलको विकास, अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान तथा खेलाडीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य 18 वर्ष मुनि क्याडेट, 18 देखि 21 वर्षका जुनियर समूहमा देशैभरि प्रशिक्षण गरिरहेका मित्र राष्ट्रका खेलाडी भाइबहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने तथा खेलकुद मार्फत उनीहरूको क्षमता उजागर गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गर्न गइरहेका हौँ। यो प्रतियोगिता प्रत्येक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको छ र यसपटक हामी 8औं संस्करणमा प्रवेश गरेका छौँ। चैत्र 5 गतेदेखि 9 गते मित्र राष्ट्र भारत, बङ्गलादेश, भुटानसहित नेपालको विभिन्न जिल्लाहरू बाँके, दाङ, बर्दिया, कास्की, गोर्खा, सोलुखुम्बु, मोरङ, झापा, सुनसरी, पर्सा, काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर तथा काठमाडौँ जिल्लाहरूसहित उपत्यकाभित्र रहेका विभिन्न क्लब, डोजो, विद्यालय, सङ्घ संस्थासहित जम्मा 18 टिमले सहभागिता जनाउँदैछन्। यस 18 वर्ष मुनि क्याडेट पुरुषतर्फ 11 र महिलातर्फ 10 तौल र 18 देखि 21 वर्षमा जुनियर पुरुषतर्फ 7 तौल र महिलातर्फ 7 तौल गरी जम्मा 35 तौल समूहको खेल हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिता मार्फत प्रशिक्षण र प्रतिस्पर्धाको अनुभव हासिल गरेका हाम्रा केही खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्दै ओलम्पिकसम्म पुग्न सफल भएका छन्, जुन हाम्रो लागि अत्यन्तै गौरवको विषय हो।
अध्यक्ष श्रेष्ठका अनुसार सहभागी खेलाडी र अफिसियलको 5 लाख रुपियाँ बराबरको बीमा गरिएको छ। उनीहरूको खाना, बसोबास र यातायातको व्यवस्था पनि आयोजकले गर्नेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 31 लाख रुपियाँ खर्च हुने बताइएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा चैत्र 4 गते बुधबारदेखि काठमाडौँमा शहीद स्मारक एन्फा महिला लीग सुरु हुँदैछ। वैशाख 12 गतेसम्म ललितपुर स्थित च्यासल मैदानमा सञ्चालन हुने लीगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने एन्फाले जनाएको छ। लीगमा एपीएफ फुटबल क्लब, बागमती युवा club, church boys united, Jhapa FC, neuro team, Nepal police club, RS resort र बीच फुटसल, सङ्कटा क्लब र त्रिभुवन आर्मी एफसीको सहभागिता रहनेछ। सहभागी 9वटै टोलीले लीगको तयारी तीव्र गरिएको भन्दै नतिजा आफ्नो पक्षमा पार्ने दावी समेत गरेका छन्। उद्घाटन खेल अघि मंगलबार एन्फा कम्प्लेक्स साधोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा सहभागी टिमका प्रशिक्षक र कप्तानहरूले खेलाडीहरू लीगका लागि तयार रहेको र नतिजा आफ्नो पक्षमा पार्ने गरी सुरुदेखि नै अन्य टिमलाई दबाब दिएर खेल्ने समेत बताएका छन्। बुधबार हुने लीगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बुधबार नै हुने अर्को खेलमा त्रिभुवन आर्मी क्लब र झापा एफसी भिड्नेछन्।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा श्री भगवती क्लबले मनाङ मस्याङदी क्लबलाई पराजित गरेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा श्री भगवतीले मनाङ मस्याङदीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जेसँगै 12 खेल खेलेको श्री भगवतीले 12 अङ्क जोडेको छ भने समान खेल खेलेको मनाङले 13 अङ्क बनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।